सम्पदा भनेर पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने सम्पदा भनेको के हो भनेर बुझ्नु पर्यो। अनि के बुझ्नुहुन्छ सम्पदा भनेको भन्नु त कसैले? देशको सम्पत्ति, एकदम ठिक हो। अर्को के हो संस्कृति र सम्पदा भनेको के हो?
हाम्रो रीतिरिवाज।
मठ, मन्दिर, रीतिरिवाज, हजुर। अनि अरू त्यस्तै
मठ मन्दिर रीतिरिवाज।
रीतिरिवाज। अघि भर्खरै हामीले भन्यौँ नि, विद्या यहाँ बसिराख्दाखेरि हामीलाई जुन पोजिटिभ भाइब आयो, हामीलाई आनन्द आयो भने नि, जुन हामीले विश्वासको यो हाम्रो बिलिफ सिस्टम भन्छौँ त्यसलाई, त्यो पनि हाम्रो संस्कृति हो। अनि त्यस्तै अरू हामीले बिहानदेखि बेलुकासम्म जति पनि पहिलादेखि गर्दै आएका कामहरू छ जसले चाहिँ समुदायलाई, हाम्रो समाजलाई चाहिँ पोजिटिभ भाइब दिन्छ, जसले चाहिँ हाम्रो समाजलाई व्यवस्थित गर्छ र भोलिको पुस्ताको लागि यो पठाउनु के पुस्तान्तरण गर्नुपर्छ भन्ने लाग्छ र समाजलाई व्यवस्थित र सकारात्मक बनाउँछ भने त्यस्ता सबै गतिविधिलाई हामी के भन्छौँ त? सम्पदा भन्छौँ, संस्कृति भन्छौँ, होइन? अनि जस्तै अब बिहान उठ्ने बित्तिकै हामी के गर्छौँ? घर सफा गर्छौँ नि, बढार्ने काम गर्छौँ, बेलुका त गर्दैनौँ, होइन? यो बढार्ने बिहान सफा गर्ने पनि हाम्रो संस्कृति हो, होइन? त्यस्तै मुख धोएर हामी गणेश स्थान जान्छौँ, देउता स्थान जान्छौँ, बिहारमा जान्छौँ, घुम्न जान्छौँ, त्यो पनि एउटा हाम्रो संस्कृति हो। किन यो हाम्रो संस्कृति भयो भने हामी कहाँ पहिलादेखि नै गरिराखेको जसले गर्दाखेरि हाम्रो आध्यात्मिकतालाई चाहिँ त्यसले बढाउँछ, हामीलाई विश्वास बनाउँछ र पोजिटिभ बनाइदिन्छ हामीलाई। हामी बिहान उठ्ने बित्तिकै नुहाइ धुवाइ गरेर हामी जब मन्दिरमा जान्छौँ हाम्रो फिलिङ के भइरहेको हुन्छ? एकदम आनन्द लागिरहेको हुन्छ, होइन? तर त्यहाँ गइसकेपछि पूजासुजा भिडभाडमा हामीलाई अर्कै हुन्छ, तर त्यस्तो भिडभाड हुँदा पनि हामी के सोचिरहन्छौँ? भगवान्सँग सम्झेर गइरहेको हुन्छौँ, होइन? त्यो भनेको मन्दिर मनलाई शान्ति हुन्छ, होइन? त्यो पनि हाम्रो संस्कृति हो। त्यसपछि हामीले गर्ने हरेक नसुतेसम्म हामी जति पनि समाजको लागि केही केही काम परम्परागत रूपमा गरिरहेको हुन्छौँ त्यो नै हाम्रो संस्कृति हो। त्यस्तै गरेर जब बच्चा जन्मेदेखि नमरुन्जेलसम्म हामी बिचबिचमा विभिन्न गतिविधिहरू संस्कारहरू गर्छौँ। बच्चा जन्मिने बित्तिकै हामी चोख्याउने, त्यसपछि न्वारन गर्ने, त्यसपछि अन्नप्राशन, छेवर गर्ने, बरेछिउ भन्छ होइन, त्यो भयो, गुफा राख्ने, यी गर्ने, गुन्यो चोलो दिने, यी सबै कामहरू नमरुन्जेल र मरिसकेपछि पनि हामी श्राद्धका आदि कुराहरू गर्छौँ। यिनीहरू सबै गतिविधिहरू हाम्रा संस्कृति हुन्। किनभने यसले गर्दाखेरि हाम्रो जीवनलाई यसले व्यवस्थित पारिराखेको छ। यदि यस्तो संस्कारहरू, यस्तो रीतिरिवाज केही नभएको भए हाम्रो समाज कस्तो हुन्थ्यो र? एकचोटि हामी सोच्न सक्छौँ? सक्दैनौँ नि त। हाम्रो हरेक क्षेत्रमा हरेक जीवनको जब जन्मिने बित्तिकै जुन स्याहार सुसार, सुत्केरी स्याहार सुसारको कुरा भयो, 6 महिना भएपछि अब बच्चाले खान सक्ने भयो है, बच्चालाई अन्न चाहियो भनेपछि 6 महिना पुगेपछि अन्नप्राशन गर्ने कुरा। अनि त्यस्तै गरेर जब 9 वर्ष पुगिसकेपछि 8-9 वर्षको उमेर भइसकेपछि अब घरको बारेमा पनि अलिअलि सिकाउनुपर्छ है, व्यवस्थित बनाउनुपर्छ भनेर यी गर्ने, गुन्यो चोलो दिने भनेको अब चाहिँ तिमीले घरको बारेमा पनि सिक्नु पर्यो है भनेर त्यसलाई जिम्मेवारी दिएको हो नि त, होइन? त्यसपछि गुफा राख्ने, जुन हामी महिलाहरूको चाहिँ एक शारीरिक रूपमा चेन्ज हुँदै जान्छ जब रजस्वलाको कुराहरू आउँछ, त्यसपछि चाहिँ त्यसलाई पनि व्यवस्थित गर्नको लागि गुफा राख्ने। अहिले त हामी गुफा कहिले के हो, जब यो स्कुलमा बिदा हुन्छ 9-10 वर्ष भएपछि बिदा गुफा राखिहाल्छौँ, त्यो पनि ग्रुपमा। त्यसले चाहिँ त्यो सिकाउँछ कि सिकाउँदैन? हामी चेन्ज हुँदै गयो बिस्तारै। हामीले गुफा राख्ने भनेको त्यो महिलाहरूलाई चाहिँ जुन महिलाहरू छ शारीरिक रूपमा परिवर्तन भइसकेपछि त्यसले चाहिँ त्यो कसरी व्यवस्थापन गर्ने त, त्यसलाई चाहिँ शारीरिक रूपमा जुन रजस्वला भएको बेलामा महिलालाई आरामको आवश्यकता हुन्छ, त्यो व्यवस्थापन गर्ने, सफा सरसफाइको कुराहरू हुन्छ, त्यो 12 दिनमा त्यो सिकाउने काम गर्ने हो नि त, होइन? तर अहिले आएर हामी के गर्यौँ, 5 दिन राखेर 4 दिन राखेर निकालिदियो। त्यो गुफा भनेकै के हो त्यो बस्ने बच्चालाई पनि थाहा हुँदैन। भोलि जब उसको चाहिँ त्यो मिन्स हुने बेला हुन्छ, पिरियड हुने बेला हुन्छ, त्यसपछि ऊ अप्ठ्यारोमा पर्छ। हिजोको दिनमा 12 दिन भनेको त्यही सिकाउनलाई राखेको हो नि त। यो भनेको हाम्रो संस्कार हो, होइन? समयलाई प्राथमिकता दिएर, होइन? यसरी हामीले चाहिँ हरेक हाम्रो जीवनको हरेक क्षेत्रलाई चाहिँ यसै बिस्तारै समाजलाई व्यवस्थापन गर्नका यसो संस्कार गरेको हुन्छ। यसरी हाम्रो जीवनयापन गर्ने क्रममा जति पनि सम्पदाहरू बन्छन्, भौतिक संरचनाहरू बन्छन्, त्यसलाई हामी सम्पदा भन्छौँ। हामीले गर्ने जुन एक्टिभिटिज छ संस्कृतिमा पर्यो र ती संस्कृतिबाट सिर्जना भएका ती भौतिक संरचनालाई हामी सम्पदा भन्छौँ। यहाँ हेर्नु है।
तपाईँहरूले पनि देख्नुहुन्न, यहाँ पछाडिका केही केही साथीले मात्र देख्ने भयो। स्लाइड स्लाइडहरू पिकाइछ ए तपाका स्लाइड सो गर्न हेरेँ, अघि चाहिँ फरक थियो, फेरि यो स्लाइड सो गरिदिनु। मैले चाहिँ यहाँ अब सरसर्ती म तपाईँहरूलाई देखाउने पनि लग्छु। अब संस्कृति भनेको संस्कृति सांस्कृतिक पहिला चाहिँ हामीले सम्पदा भनेको के हो भने त्यो मैले अघि भने हाम्रो जीवनयापनमा जति पनि हामी गतिविधि गर्छौँ ती सबैलाई र त्योसँग सम्बन्धित अरू विविध पक्षलाई पनि हामी सम्पदा भन्छौँ, जुन चाहिँ पुस्तान्तरण भएर आएको हुनुपर्छ। त्यस्ता सम्पदाहरू जो चाहिँ हाम्रो भौगोलिक यहाँको वातावरण, यो ठाउँको भौगोलिक वातावरणसँग मेल खाएको हुनु पर्यो। जस्तै यहाँको यो हाम्रो भौगोलिक वातावरण, यहाँको इकोलोजी, यहाँको वातावरणमा यहाँको समुदायसँग जोडेको हुनु पर्यो। अब कहिलेकाहीँ हामी चाहिँ के गर्छौँ भने कता बाहिरको एउटा जस्तै अहिले चाहिँ मेहेन्दी लगाउने चलन भनौँ न, त्यो त हाम्रो होइन नि त, त्यो त अर्कै परिवेशमा अर्कै क्षेत्रमा सिर्जना भएका एक्टिभिटिजहरू, त्यो भारतको होला अथवा अरू कुनैको होला। तर काठमाडौँमा त त्यो छैन। काठमाडौँमा के छ त भन्दाखेरि बुको लाउने भनेर कोबी भन्छ नि, बुको लाउने, गुहे भनेर त्यो के सुपारी ल्याउने होइन, त्यो यहाँको हो। हजुर, गठामुगको त्यो भनेको फेरि गठामुगको अर्को त्यो छुट्टै हो। तर बिहेमा चाहिँ त्यो जुन 3 दिन 4 दिन अगाडि गर्ने भन्ने कुरा त्यो त होइन नि, होइन। अनि जस्तै गठामुग, तपाईँले गठामुग भन्यो, गठामुगकै के हो, हामी कहाँ हरेक यो झरी गइसकेपछि गठामुगको गर्छौँ नि त, गठामुग मनाउँछौँ। किन मनाउँछौँ भन्दाखेरि हाम्रो देश भनेको कृषि प्रधान देश हो। हामी यो वर्षायाममा धान रोपाइँ सबै सिद्धिसकेपछि यो गठामुग मनाउँछौँ, घण्टाकर्ण मनाउँछन्।
छ या सुजी दिगी छ या जोरेना बिकाले।
हाम्रो कृषि प्रधान देशमा जब सिद्धि नखपछि यो अहिले तुरन्तै हामी के त्यसलाई कुनै जात्रा पर्व बाजा नबजाइकन कृषि पेसामा लाग्छौँ हामी सबैजना। र कृषि पेसा सिद्धिसकेपछि अब खेत धान रोप्ने काम सिद्धियो भनेर हामी गठामुग घर सर सबै लेप्छौँ। किन लिप्छौँ भन्दाखेरि त्यो जम्मा हामी धान रोप्ने क्रममा सबैजना खेतमा लाएर घर सफा गर्ने, टोल सफा गर्ने, त्यो वातावरण पानीमा परेको किराहरूबाट यो वातावरण दूषित भइराखेको अवस्था हुन्छ। त्यो बेलामा हामीले गठामुगमा छ्वाली, होइन, छ्वाली भनेको थाहा छ नि है, त्यो छ्वालीमा पनि विभिन्न जडीबुटीका त्यो घाँसहरू, घाँस त होइन जडीबुटी नै भनौँ त्यसलाई, जडीबुटीहरू विभिन्न राखेर त्यसमा बालेर हामी बाल्छौँ नि। त्यो बाल्ने भनेको एक किसिमको इन्सेक्ट, हामी त्यो धुप जस्तै हो, औषधि।
जे बने यारेको।